नमस्कार, कार्यक्रम जनता र जनप्रतिनिधिमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम संयोजक सृजना तिमसिना, साथमा प्राविधिक पाटोबाट सहयोग गरिराख्नु भएको छ राजकपुर महर्जन र काशीराम जैसीले। यो कार्यक्रम तपाई बागमती प्रदेशभरि रेडियो मिरमिरे 89.4 मेगाहर्ज र देशैभरि विभिन्न रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुन्छ भने युट्युबमा मिरमिरे अनलाइन टिभी मार्फत हेर्न सक्नुहुन्छ। यति बेला हामीलाई www.mirmireonline.com मार्फत विश्वभर यहाँहरूले सुनि पनि राख्नु भएको छ। यो कार्यक्रम दैनिक बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रम मार्फत हामीले देशभरका सार्वजनिक सेवा प्रवाह, सुशासन, विकासको स्थिति, स्थानीय तहहरूले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा कसरी काम गरिरहेका छन् र नयाँ सम्भावना र चुनौतीहरूको बारेमा पनि छलफल र चर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामी दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतसँग विकास, स्वास्थ्य, शिक्षा, रोजगारी प्रवर्धन, कृषि, पर्यटन लगायतका क्षेत्रका बारेमा छलफल गर्नेछौँ। दक्षिणकाली नगरपालिका पर्यटनको सम्भावना प्रचुर बोकेको नगरपालिका समेत हो। हामी मेयर साहबसँग कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रममा मेयर साहब जोडिसक्नु भएको छ। दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेत हुनुहुन्छ। कार्यक्रममा स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद, धन्यवाद।
अहिले नगरपालिकाले के कस्ता कार्यक्रमहरू गरिराखेको छ, पछिल्लो जानकारी गराइदिनुहोस् न।
दक्षिणकाली नगरपालिकाले पछिल्लो समय भन्नुभन्दा पनि समग्रमा हामी निर्वाचित भइसकेपछि दक्षिणकाली नगरपालिकाको जनताले चाहना राखे मुताबिक शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनदेखि लिएर सबै खालका कामहरू हामी अगाडि बढाएको छौँ र धेरै कामहरू सन्तोषजनक ढङ्गले अगाडि बढिसकेको छ। लगभग दक्षिणकाली नगरपालिकालाई जसरी एउटा पवित्र भूमि हो भनेर चिनिन्छ, त्यसरी नै हामीले पवित्र दृष्टिकोणले जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर काम गरिरहेको छौँ।
यसो भनिरहँदा मेयर साहब, यो चुनाव ताका दिनुभएको बाचा र अहिले नगरको वास्तविक अवस्था बीचको अन्तर अझै क्लियर पारिदिनुहोस् न, जनताले के कस्तो परिवर्तन प्रत्यक्ष रूपमा देख्न पाएका छन्?
हजुर हजुर। होइन, चुनावको ताका बोलेको र अघिपछि बोलेकोमा हामीले फरक गर्ने गरेका छैनौँ। चुनावको ताका बोलेका कुराहरू पनि जनताको आवश्यकता हामी पुरा गर्न सक्छौँ भन्ने प्रतिबद्धता हामीले व्यक्त गरेका हौँ। त्यो भनेको पहिलो प्राथमिकता शिक्षा नै हो। शिक्षाको लागि हामीले विद्यालयहरूको सुधारदेखि लिएर शैक्षिक सुधारका गतिविधिहरूदेखि लिएर अभिभावकहरूसँग चाहिँ भेला गरेर बसेर छलफल गरेर शिक्षाको गुणस्तर सुधार गर्ने काम एकदमै तीव्र रूपमा अगाडि बढाएको छौँ, जसको प्रत्यक्ष उदाहरण हो यसपालिको एसईको नतिजा काठमाडौँ जिल्लाको झन्डै प्रथम दक्षिणकाली नगरपालिकाको नतिजा छ। त्यसबाट हामी के बुझ्न सकिन्छ त भन्दा हाम्रो तिनै तहको सरकारले शिक्षाको क्षेत्रमा गरेको लगानी सफल भएको छ भनेर ज्वलन्त उदाहरण स्वरूप यसपालिको नतिजाबाट हामी भन्न सक्छौँ।
हजुर,
र त्यतिले मात्र सन्तुष्टि नभएर अलि प्रविधि मैत्री शिक्षा चाहिन्छ भनेर हामीले काम पनि गरिरहेको छौँ र जसबाट चाहिँ विभिन्न क्षेत्रका प्राविधिकहरू पनि हामी उत्पादन गर्नको लागि हामीले काम गरिराखेको छौँ। र शिक्षाको क्षेत्रमा हामी एकदमै सन्तुष्ट हुनको लागि त्यो चरणमा पुगेको छौँ र यतिले अझ पर्याप्त भएको छैन, हामी काम गरिराखेको छौँ।
थप के कस्तो कामहरू गरिराख्नु भएको छ?
र यो
जस्तो सामुदायिक विद्यालयहरूको नतिजा सुधारमा अहिले एसईको त देखियो, तर अझै गुनासो त आइराखेको छ।
जस्तो होइन, गुनासो देशभरिबाट आउने त विभिन्न खालका गुनासो होलान्, तर दक्षिणकालीबाट चाहिँ शिक्षाको क्षेत्रमा कमजोर भयो भन्ने गुनासो चाहिँ कतै पनि हामीले सुन्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने शिक्षाको गुणस्तर सुधारदेखि लिएर विद्यालय सुधारका कार्यक्रमदेखि लिएर हामीले विद्यालयको भौतिक सुधारमा पनि सबै विद्यालयहरूको पक्की बिल्डिङ बनाउनेदेखि लिएर सबै काम हामीले सम्पन्न गरिसकेका कारणले शिक्षाको सुधारमा निरन्तर लागिरहनुपर्छ। एक वर्ष गरेर मात्र पुग्दैन, हरेक वर्ष हरेक समय गरिरहनुपर्छ। त्यो कार्यमा दक्षिणकाली नगरपालिका प्रतिबद्ध भएर त्यो बजेटको बेलादेखि हामीले विद्यालयलाई चाहिने आवश्यक कुराहरूदेखि लिएर सबै कुरा गरिराखेका कारणले शिक्षा हाम्रो दक्षिणकाली नगरपालिकामा कमजोर हुन हामी दिँदैनौँ भन्ने खालको हामी सबै जनप्रतिनिधिको, सबै तहको जनप्रतिनिधिको, अभिभावकको पनि प्रतिबद्धता भएको कारणले यहाँहरूले दक्षिणकाली नगरपालिकामा शिक्षाको गतिविधिमा कमजोर भयो भन्ने कुरा चाहिँ सुन्न पर्दैन भन्ने कुरामा म यहाँहरूलाई पनि आश्वस्त तुल्याउन चाहन्छु।
यो सुधारको सङ्केतहरू देखिराख्दा, त्यसको सुधारका रिजल्टहरू नै पनि आइराख्दाखेरि मेयर साहब, स्थानीय जनताहरूको सहभागिता कसरी गर्दाखेरि सफल भइँदो रहेछ, के अनुभव पाउनु भएको छ, सुनाइदिनुहोस् न। हामी त स्थानीय सरकारहरू, अन्य स्थानीय तहका सरकारहरूले पनि काम गरिरहेछौँ, कहिलेकाहीँ गर्दा गर्दै नतिजा चाहिँ राम्रो आउँदो रहेनछ भनेर भन्ने गर्नुहुन्छ।
जुन कुरो हामी अब आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाइसकेपछि पढिहाल्छन् नि भन्नुभन्दा पनि अभिभावकदेखि लिएर विद्यालय व्यवस्थापन समिति र जनप्रतिनिधि र सबैको मन एउटै बनाउनको लागि हामीले समयदेखि नै कोसिस गर्न सक्यौँ भने त्यो सबै तहको नतिजा सन्तोषजनक ल्याउन सकिन्छ भन्ने कुरा यो हामीले गरेको अनुभव म बताउन चाहन्छु। किनभने हामीले घरबाट विद्यालय पठाउँदै गर्दाखेरि विद्यालय पठाएर मात्र पनि पर्याप्त हुँदैन, अभिभावक पनि त्यत्तिकै सचेत हुनुपर्छ। बेला बेलामा आफ्नो बालबालिकाहरूले विद्यालय गएर अध्ययन गर्न पुगेका छन् कि छैनन्, उनीहरूको गतिविधि के छ भनेर अभिभावकले पनि हेर्नु पर्यो र सँगसँगै विद्यालयले पनि जवाफदेही भएर काम गर्नु पर्यो र त्यसमा स्रोत साधन जुटाउने कुरामा जनप्रतिनिधिहरूले पनि त्यो खालको विद्यालयलाई चाहिँ सक्षम बनाउनको लागि हाम्रो कर्तव्य हो भन्ने खालको बोध गर्यो भने शिक्षामा कमजोर हुँदैन।
यो अहिले चाहिँ नगरभित्रको भौतिक पूर्वाधार, सडक, खानेपानी, सरसफाइ लगायतका कुराहरूमा कसरी काम गरिराख्नु भएको छ, के कस्तो छ? गुनासोहरू पनि आउँछन्, विरोधाभास देखिन्छ, जस्तो तपाईँहरू हामी काम गरिराखेका छौँ भन्नुहुन्छ तर जनताले चाहिँ गुनासो गरिरहन्छन्, किन होला?
हजुर, अनि जनताको काम त जनप्रतिनिधिहरूलाई सचेत गराउने, काम गराउने र आफ्नो आवश्यकता पुरा गर्नको लागि एउटा अभिभावकको भूमिका खेल्नको लागि अवसर दिने जनताको काम हो। त्यसैले बेला बेलामा सानोतिना गुनासाहरू त जहाँसुकै पनि आउँछ, नआउने होइन। त्यो गुनासोलाई जनप्रतिनिधिहरूलाई एउटा मार्ग प्रशस्त गर्नको लागि दिएको सुझावको रूपमा ग्रहण गर्न सकियो भने त्यो गुनासो सकारात्मक रूपमा लिएर काम गर्न सकिन्छ। र यद्यपि दक्षिणकाली नगरपालिकामा यातायातको क्षेत्रमा सन्तुष्ट हुनको लागि काठमाडौँदेखि दक्षिणकाली, दक्षिणकालीदेखि लिएर मकवानपुर जाने बाटो जुन दक्षिणकालीको भेगमा पर्छ त्यो बाटोहरू एकदमै राम्रोसँग चाहिँ अगाडि बढेको छ, कालो पत्र भएको छ र केही केही ठाउँमा मात्र बाँकी छ, नत्र भने सबै कुरा पुरा भएको कारणले काठमाडौँ दक्षिणकाली, दक्षिणकालीबाट दुईटा बाटो भएर हेटौँडा बागमती प्रदेश जाने बाटो पनि अहिले राम्रोसँग चाहिँ यातायात सुचारू गर्नको लागि कालो पत्र भइसकेको कारणले जनताको आवश्यकता भनेको त्यो पनि एउटा आवश्यकता हो। र अर्को टोल टोलमा जाने, बस्ती बस्तीमा जाने कच्ची बाटोहरूमा पनि त्यसलाई सुचारू गरेर ठाउँ ठाउँमा ग्राभल गर्ने, ठाउँ ठाउँमा ढलान गर्नेदेखि लिएर धेरै काम अगाडि बढिसकेको कारणले जनतामा त्यति धेरै वितृष्णा जनप्रतिनिधिहरूले गरेनन्, हाम्रो लागि केही गरेनन् भन्न पर्ने गरी हामीले काम गरेको छैनौँ भन्ने कुरा यहाँहरूलाई पनि बताउन चाहन्छु र समस्त यो चाहिँ रेडियो मिरिमिरे कार्यक्रम सुनिरहनु हुने समस्तलाई पनि म भन्न चाहन्छु।
नगरपालिकाले गर्ने खर्चमा गरेको यो बजेट र देखिएको परिणाम बीचको अवस्था बताइदिनुहोस् न। जस्तो पारदर्शी हिसाबले हामीले यसरी काम गरेका छौँ भन्ने कुरा कसरी दिनुहुन्छ नागरिकलाई?
होइन, पारदर्शीको सवालमा त अब हामीले यो भनेर मात्र भन्दा पनि मान्छेले अनुभूति पनि गर्नुपर्छ। आम नगरवासी र आम रेडियो कार्यक्रम सुन्ने सबैले हामीले चाहिँ मन वचन कर्मले पारदर्शी गर्नको लागि सरकारी प्रक्रिया मात्र नभइकन एउटा अनुगमनको पनि हामीले बेला बेलामा अनुगमन गर्ने गर्छौँ र सबै अनुगमन गरेर त्यो काम ठिक छ छैन हेर्ने गर्छौँ। त्यो हेरेर काम गरिसकेपछि पारदर्शी भयो भन्ने कुरामा हामी आश्वस्त हुनैपर्छ। यो एउटा सरकारी नर्म्स अनुसारको काम जुन उपभोक्ता समिति गठन गरेर काम गरेको हुन्छ, उपभोक्ता समिति जवाफदेही हुन्छ, त्यहाँ वडाले त्यो कामको अनुगमन गरेका हुन्छ, त्यसपछि नगरबाट अनुगमन गरे हुन्छ। यति तीन तहले अनुगमन गर्दाखेरि पारदर्शी भयो भनेर हामीले चाहिँ विश्वास त लिनै पर्छ। अब त्यो यसरी चाहिँ काम गरिरहेका छौँ, जुन कामबाट आम नगरवासीले पनि त्यहाँ अनुगमन गर्नुभएको हुन्छ। यो हुँदाखेरि अवश्य पनि पारदर्शी भएको छ र गुणस्तर भएको छ र नगरले गरेको खर्च कतै पनि कमजोर छैन भन्ने कुरामा हामी आफै पनि विश्वस्त हुन सक्छौँ र अरू नगरवासीलाई पनि विश्वस्त गराउन सक्छौँ।
त्यहाँको स्वास्थ्य सेवा सर्वसुलभ बनाउन चाहिँ नगरपालिकाले के कसरी कस्तो कस्तो कामहरू गर्दैछ, तत्कालीन अहिलेसम्म गरेका र अब गर्नै पर्ने के छ? हामी काठमाडौँबाट एकदमै थोरै दूरीमा नै छौँ दक्षिणकाली नगरपालिका भनौँ न। यहाँ सुविधा सम्पन्न अस्पतालहरूका लागि 16-17 किलोमिटरमा आउँदाखेरि पाइन्छ, तर नगरभित्रको स्थिति के छ अनि नगरवासीहरूको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर हजुर। सबभन्दा ठुलो कुरो त अब अहिले तपाईँहरूको यो कार्यक्रममा जोडिने बेलासम्म नगरवासीहरू एकदमै सकुशल हुनुहुन्छ, आराम हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ एउटा भन्न त सक्छु। यद्यपि कतैतिर केही सानोतिनो रोग लागिहाल्यो भने सबै दक्षिणकाली नगरपालिकाको 9वटा वडामा स्वास्थ्य युनिटहरू जुन स्वास्थ्य कार्यालयहरू छन् र एउटा वडामा थप चाहिँ जुन 8 नम्बर वडामा सहरी स्वास्थ्य क्लिनिक पनि छ र 1 नम्बर वडामा फेरि थप चाहिँ स्वास्थ्य त्यहाँ सहरी स्वास्थ्य क्लिनिक छ र दक्षिणकाली नगरपालिकाको एउटा मात्र नगर अस्पताल चाल्नाखेलमा हामीले सञ्चालन गरेको छौँ। र यति हुँदाखेरि दक्षिणकाली नगरपालिकाको भूगोल अनुसार यहाँको जनसङ्ख्या अनुसार चाहिँ हामीलाई स्वास्थ्य सेवा दिनको लागि चाहिँ कार्यालयहरू चाहिँ हामीले पर्याप्त नै बनाएको छौँ। र यति मात्र नभइकन स्वास्थ्य सेवामा आउनुहुने नगरवासीलाई स्वास्थ्य बिमा कार्यक्रममा जोडेर हामीले नगर अस्पतालमा सेवा दिइराखेको छौँ। उक्त स्वास्थ्य सेवा कार्यक्रममा 3500 रुपियाँ हामीले चाहिँ जुन नेपाल सरकारको नर्म्स अनुसार सेवाग्राहीले घर धुरीले बुझाउनु पर्ने ठाउँमा 1000 रुपियाँ नगरपालिकाले त्यहाँ नगरवासीको लागि चाहिँ हामीले प्रत्येक घरको लागि 1000 रुपियाँ हामीले दिएको छौँ। 2500 रुपियाँ नगरवासीले तिर्नुभयो भने स्वास्थ्य बिमा कार्यक्रममा जोडिन सक्नुहुन्छ, त्यसमा 1000 छुट भएर।
हजुर,
यसरी स्वास्थ्य क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनको लागि, गुणस्तर बनाउनको लागि नगर अस्पताल हामीले सञ्चालन गरेको छौँ। र अहिले विद्यमान अवस्थामा चाहिँ दक्षिणकाली नगरपालिकाले सञ्चालन गरेको नगर अस्पताल पनि छ र अर्को सामुदायिक अस्पताल पनि यहाँ जुन मनमोहन सामुदायिक अस्पताल पनि छ। यति भइसकेपछि यहाँले भने जस्तै 16-17 किलोमिटरमा सुविधा सम्पन्न अस्पताल काठमाडौँमा पुग्न सकिन्छ र त्यहाँ पुग्नु पूर्व हामी सानातिना रोगले समस्या पर्दाखेरि दक्षिणकाली नगरपालिकाको वडा वडामा पनि छ र नगर अस्पताल पनि छ भने भनिसकेपछि स्वास्थ्य सेवाको लागि चाहिँ हामीले व्यवस्थित गरेको छौँ भनेर भन्नको लागि योभन्दा धेरै आधार अरू चाहिँदैन।
यो नगर चाहिँ 2071 मङ्सिर 16 गते नगरपालिका नवघोषित नगरपालिका घोषित भइसकेपछि अहिले यहाँले नेतृत्व गरिराख्नु भएको छ नगरको अभिभावकको रूपमा।
हजुर हजुर
यो ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्यटकीय स्थलका रूपमा परिचित नगरपालिका हो।
हजुर हजुर
यहाँ चाहिँ पर्यटन प्रवर्धन र सम्भावना उपयोग गर्नका लागि के के रणनीतिहरू बनाइएका छन्?
हजुर
तपाईँ नेतृत्वमा आइसकेपछि के के कामहरू गर्नुभयो र अब दीर्घकालीन रूपमा के गर्नुपर्नेछ?
हजुर
किनभने यो त पर्यटकीय एउटा नगर हो, अघि यहाँ आफैले पनि भन्नुभयो, के के भइराखेको छ?
हजुर। अनि सबभन्दा अब हेर्नुहोस्, अब दक्षिणकाली भनेर यहाँहरूले अब जसरी बुझिराख्नु भएको छ, दक्षिणकाली एउटा धार्मिक पर्यटकीय स्थल हो र त्यहाँ चाहिँ पर्यटकहरू पुग्न र जानको लागि एउटा चाहिँ उपयुक्त थलो हो भनेर चाहिँ जुन यहाँहरूले बुझ्नुभएको हो, हामीले त्यसलाई राम्रोसँग व्यवस्थित गर्न अब कति सक्यौँ भनेर भन्नुभन्दा पनि साँच्चै नै दक्षिणकाली नगरपालिका एउटा पर्यटकीय भूमि हो र यो पर्यटकीय भूमिको सदुपयोग गरेर हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामी बेला बेलामा प्रचार प्रसार गर्ने कुरामा चाहिँ हामीले गरिरहेको छौँ। तर तर अब अहिले पछिल्लो समय चाहिँ हामीलाई पनि अनुभूति भएको के भन्दाखेरि पर्यटक आउनु मात्र ठुलो कुरो होइन, कमसेकम पर्यटकहरूलाई एक दिन दुई दिन दक्षिणकालीमा बस्छु भन्ने पर्यटकहरूलाई बसाउन सक्ने व्यवस्था मिलाउनको लागि चाहिँ अहिले पछिल्लो समय हामी कार्यक्रमहरू जोड्दैछौँ र निजी क्षेत्रलाई पनि दक्षिणकाली आउने पर्यटकलाई उपयुक्त हुने होटल रिसोर्टहरू खोल्नको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, नगरपालिकालाई सहयोग गर्नुहोस्, तपाईँहरूलाई आवश्यक पर्ने साथ सहयोग दिन नगरपालिका तयार छ भनेर हामीले निजी क्षेत्रका मित्रहरूलाई पनि हामीले अनुरोध गरिरहेको छौँ। र अहिले पर्यटक साँच्चै नै अब माता दक्षिणकालीको कृपाले वर्षमा लाखौँ भक्तजनहरू यहाँ आउनुहुन्छ र उहाँहरू आउँदा आउँदै एक दुई घन्टाभित्र नै फर्कने जुन प्रक्रिया छ, केही गरी उहाँहरू बसिहालौँ, एक रात बसौँ भन्नुभयो भने पनि अलिकति उपयुक्त थलो हामीले निर्माण गर्न नसकेको कारणले पर्यटकको प्रशस्त सम्भावना हुँदाहुँदै पनि पर्यटकबाट हुने नगरपालिकालाई हुने आर्थिक स्रोतहरू जुट्ने कुरा पनि हामी अलिकति पछाडि परेको छौँ। त्यसको लागि कार्यक्रम बनाएर हामी अगाडि बढ्दैछौँ।
त्यसमा चाहिँ यहाँले देखाउनु भएको सुविधा सम्पन्न होटलहरूको कुरा गर्नुभयो नि मेयर साहब, त्यो सँगसँगै अरू चाहिँ पर्यटकहरूलाई आकर्षित गर्न सबभन्दा महत्त्वपूर्ण यहाँले भने जस्तै त्यहाँ चाहिँ एक दिन दुई दिनसम्म राख्न सक्ने वातावरण बनाउनका लागि होटल यो बसोबासको सँगै अरू के के आवश्यकता पर्दो रहेछ र के के अरू कामहरू गरिराख्नु भएको छ, नगरले के गरिराखेको छ?
होइन, अब सबभन्दा ठुलो कुरो त
जस्तो नेपालको त नेपालमा अघि पनि मैले जोडेँ, हाम्रो दक्षिणकाली पनि यो धार्मिक ऐतिहासिक ठाउँ हो, त्यहाँ पर्यटकहरू नेपालको कला संस्कृति धर्म संस्कृतिको बारेमा जानकारी लिनका लागि घुम्न हेर्न पनि आउँछन्। आन्तरिक पर्यटकसँगै विदेशी पर्यटकहरूको प्रमुख त्यो हुन्छ भनेर भनिरहँदाखेरि के के छन् त?
होइन, सबभन्दा ठुलो कुरो त अब यहाँले जसरी बुझ्नु भएको छ, अब मैले त्यही कुरालाई दोहोऱ्याएको मात्र हो। यहाँहरूले पनि अब दक्षिणकालीलाई राम्रोसँग बुझ्नुभएकै छ। दक्षिणकाली अब अहिले हाल भएको पर्यटक भनेको हिन्दू र बौद्ध मार्गीहरूको चाहिँ एउटा तीर्थस्थलको रूपमा जसरी चाहिँ हामीले बुझेको छौँ र जसरी हामीले चाहिँ यिनै धरोहरहरू देखाएर चाहिँ हामी पर्यटकीय थलो हो भनेर भन्छौँ, त्यो अनुसारको चाहिँ आउने पर्यटकहरूलाई बस्नको लागि चाहिँ अहिले बुद्ध मार्गीहरूको चाहिँ आफ्नो आफ्नो गुम्बामा चाहिँ पर्यटकहरू आउँदाखेरि हप्ता 10 दिन बस्ने पनि उहाँहरूले चाहिँ सुविधा सम्पन्न होटलहरू चाहिँ आन्तरिक रूपमा बनाउनु भएको छ। र अन्य गुम्बाभन्दा बाहिर बस्न चाहने पर्यटकहरूको लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा होमस्टेहरू सुरुवात गरेको छौँ, तालिमहरू गरेको छौँ र ऐतिहासिक धरोहरहरू जुन काठमाडौँबाट एउटा चाहिँ पर्यटकहरू आउँदाखेरि एउटा गन्तव्य चाहिँ थप गन्तव्य पनि हाम्रा ऐतिहासिक यो डाँडाकाँडा चम्पादेवी, बाणासुर र यस्ता यस्ता चाहिँ डाँडाकाँडामा पुग्दाखेरि काठमाडौँका तिनै सहरहरू, उपत्यकाको तिनै सहर र हिमालहरू नजिकबाट देख्न सक्ने यी डाँडाकाँडा हुँदाहुँदै पनि अब हामीले पर्यटकहरू आन्तरिक मात्र नभइकन बाह्य पर्यटकलाई पनि हामीले चाहिँ घुमाउनको लागि होटल रिसोर्टहरू चाहिँ ठाउँ ठाउँमा आवश्यक पर्दो रहेछ, होमस्टेहरू आवश्यक पर्दो रहेछ भन्ने पछिल्लो हामीलाई जुन एउटा बोध भएको छ, त्यो अनुसार चाहिँ हामीले होमस्टे चाहिँ सुरुवात गरि नै सकेको छौँ।
हजुर
जस्तो दुई तिनवटा वडामा हामीले होमस्टेहरू पनि सुरु गरेको छौँ। अलि ठुलो सुविधा सम्पन्न होटलहरू रिसोर्टहरू बनाउनको लागि चाहिँ अब नगरपालिकाको आफ्नो स्रोत अलिकति सानो भएको कारणले हामी त्यो किसिममा निजी क्षेत्रलाई चाहिँ अलिकति आह्वान गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। सँगसँगै दक्षिणकालीमा अहिले चाहिँ भएको होटलहरू चाहिँ दुई तिनवटा होटल जस्तो छैमली रिसोर्ट भयो, बाँसबारी भयो र यहाँ डल्लुमा छ, यी होटलहरूको पनि सदुपयोग गर्नको लागि चाहिँ हामीले एउटा जोइन्ट कार्यक्रम गरेर आउने पर्यटकहरूको बसोबासको लागि यो यो ठाउँमा ठाउँ छ है भनेर भन्न पनि एउटा कार्यक्रमै गरेर अगाडि बढ्नु पर्दो रहेछ भन्ने खालको चाहिँ हामीलाई अहिले लागेको छ। यही अनुसार हामी पर्यटकबाट दक्षिणकालीलाई आर्थिक समृद्धिको यात्रामा लैजान सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। सबै जनप्रतिनिधिहरूले त्यही अनुसारै चाहिँ हामीले काम गरेको छौँ। अब अर्को कुरा त दक्षिणकाली नगरपालिका कृषि क्षेत्र पनि एउटा चाहिँ अत्यन्त सम्भावना बोकेको क्षेत्र हो।
हजुर
कृषिको लाई पनि प्रवर्धन गर्नको लागि चाहिँ नगरपालिकाले समय अनुकूलको चाहिँ काम अगाडि बढाइरहेको छ। कृषकहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई तालिम दिने, र बेला बेलामा बिउ बिजनहरू वितरण गर्ने र हामीले चाहिँ भूवर्गीकरण गरेको छौँ। काठमाडौँ जिल्लामा दक्षिणकाली नगरपालिका मात्र एउटा नगरपालिका हो जो भूवर्गीकरण समयमै गरेर चाहिँ जुन काम गर्ने नगरपालिकाको रूपमा चाहिँ हामीले चाहिँ आफूलाई ठानेको छौँ र यही अनुसार चाहिँ दक्षिणकाली नगरपालिकाको हालसम्मको गतिविधिहरू शिक्षा, स्वास्थ्य, खानेपानी र पर्यटन क्षेत्र र यातायात क्षेत्रमा हामीले चाहिँ सम्पन्नै गऱ्यौँ भन्नुभन्दा पनि हामी सम्पन्न गर्ने चरणमा नजिक पुगिसकेको कुरा म यहाँलाई जानकारी गराउँछु।
हजुर, यो कृषि क्षेत्रमा चाहिँ अहिले विषादीहरूको प्रयोग तरकारीमा, फलफुलमा, कृषि उपजहरूमा भइराखेको स्थिति हुन्छ। नगरले चाहिँ नगरभित्र उत्पादन भएका कृषि उपजहरूमा विषादी प्रयोगलाई चाहिँ न्यूनीकरण गर्न, घटाउन अथवा कम गर्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिराखेको छ? कृषकहरूसँग कसरी समन्वय गरिराखेको छ?
होइन, अब कृषकहरू आफैले पनि एकदमै महसुस गर्न थाल्नु भएको छ पछिल्लो समय। यो चाहिँ विषादीको कारणले धेरै चाहिँ उपभोक्ताहरूमा रोग, विभिन्न खालका क्यान्सर जस्ता घातक रोगहरू चाहिँ सुरुवात गर्दो रहेछ भन्ने खालको चाहिँ कुराहरू किसानहरूमा पनि धेरै जानकार भइसक्नु भएको छ र स्वयं किसानहरू उहाँहरूलाई पनि त्यो रोगबाट चाहिँ समस्या हुने भएको कारणले पछिल्लो समय किसानहरू आफै पनि सचेत हुनुभएको छ। उहाँहरूले घटाउने क्रममा हुनुहुन्छ र अब आफ्नो घरेलु चाहिँ विषादीहरू तयार गरेर जसले एउटा चाहिँ कुनै रोगसँग रोग नलाग्ने किसिमका चाहिँ घरेलु उपायहरू पनि अवलम्बन गर्नुभएको छ र नगरपालिकाले पनि सकेसम्म यसलाई घटाउनको लागि कोसिस चाहिँ गरेको छ। तर एउटा समस्या चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एउटै साँधमा विषादी हालेको तरकारी चाहिँ एकदमै राम्रो देखिने, नहालेको चाहिँ तरकारी चाहिँ एकदमै त्यो सानो हुने, कुहिने, हरेक हुने, यो समस्याले गर्दाखेरि पछिल्लो समय चाहिँ किसानहरूलाई चाहिँ एकैचोटि त्यो विषादी हाल्दै नहाल्नको लागि चाहिँ निकै कठिन हुँदो रहेछ। तैपनि किसानहरू आफै त्यो कुरामा चाहिँ सचेत भएर घटाउनको लागि र वैकल्पिक उपायहरू अपनाउनको लागि किसानहरू लागिराख्नु भएको छ।
हजुर, यो युवा र महिलाको रोजगारी तथा उद्यमशीलता प्रवर्धनका लागि चाहिँ के के काम गरिराख्नु भएको छ?
अब महिला र युवाहरूको लागि भनेर अब हामीले यो वर्ष बजेटमा अलिकति पैसा राखेको छौँ र अब कसरी जाने भन्ने कुरामा चाहिँ युवा लक्षित कार्यक्रम के बनाउने भन्ने कुरामा चाहिँ अब बजेट राख्यौँ। हामी एउटा छलफल गरेर युवा लक्षित कार्यक्रमलाई सफल बनाउनको लागि कसरी जाने भन्ने कुरामा हामी छलफलकै चरणमा छौँ।
मेयर साहब, यो धेरै स्थानीय तहहरूले चाहिँ गुनासो गर्नुहुन्छ, हाम्रो तीन तहको सरकारमा समन्वय अलि कम हुन्छ, अनि फेरि योजनाहरू पठाउने बेलामा, बजेट बनाउने बेलामा चाहिँ प्राथमिकतामा छनौट भएका योजनाहरू नराखेर पछि अरू नै आउँछन्, समस्या भयो भन्ने गुनासो धेरै सुनिन्छ।
हजुर हजुर हजुर।
सङ्घीय, प्रदेश र स्थानीय सरकार बीचको समन्वयलाई कस्तो अवस्था छ अहिले त्यहाँ दक्षिणकालीमा चाहिँ कसरी गरिराख्नु भएको छ?
अब अरू समन्वय त पर्याप्त हुन्छ हेर्नुहोस् है।
हजुर
अरू समन्वय अब तिनै तहको सरकारमा आवश्यक पर्दाखेरि भेटघाट हुन्छ, समन्वय हुन्छ, कुराकानी हुन्छ, सुझावहरू आदान प्रदान हुन्छ। तर एउटा पेचिलो कुरा चाहिँ जब बजेट निर्माण गर्ने बखतमा चाहिँ त्यो समन्वय कतै न कतै जति होस पुऱ्याए पनि कमजोर हुँदो रहेछ। किनभने अब यहाँले भनिसक्नुभयो दक्षिणकाली नगरपालिका अरू पालिकाहरू सबैको घोषणा भइसकेपछि अन्तमा दक्षिणकाली नगरपालिका र शङ्खरापुर नगरपालिका घोषणा भयो भनेर त यहाँले नै भनिसक्नुभयो।
हजुर
अब त्यो कुरा चाहिँ के भने दक्षिणकाली नगरपालिका चाहिँ जनसङ्ख्याको आधारमा एउटा चाहिँ एकदमै कम जनसङ्ख्या देखियो अरू नगरपालिकाभन्दा, भूगोलको आधारमा उपत्यकाभित्रको नगरपालिकाभन्दा अलि अरू नगरपालिकाभन्दा ठुलो देखियो। अब विकास गर्नको लागि धेरै पैसा चाहिन्छ, डाँडा काँडा भूगोलहरू सबैको गाउँ गाउँमा बस्ती बस्तीमा बाटो खन्नुपर्ने, खानेपानी पुर्याउनु पर्ने, विद्यालय जानको लागि सबै व्यवस्था मिलाउनु पर्ने।
हजुर
भूगोलले धेरै विकास माग्छ र भूगोलले त्यो धेरै विकास माग्दाखेरि धेरै बजेट माग्छ, तर नगरपालिका चाहिँ जनसङ्ख्याको आधारमा नगरपालिका भन्दा सबै पालिकाभन्दा कम पैसा आउने नगरपालिका दक्षिणकाली हो। अब यसले गर्दाखेरि अलिकति
हजुर
भौगोलिक भूगोल अनुसारको चाहिँ बजेट चाहिँ दक्षिणकालीलाई आवश्यक हो। त्यो अनुसार वित्त आयोगको चाहिँ नर्म्स अनुसार चाहिँ हामीलाई जनसङ्ख्याको आधारबाट आउने पैसाले गर्दाखेरि विकास गर्नको लागि एकदम पेचिलो समस्या हुन्छ। त्यो कुरा अब सङ्घ र प्रदेशलाई हामीले अनुरोध गर्दा गर्दै पनि त्यो बजेट नपर्दाखेरि हाम्रो समन्वय कमजोर भयो कि भन्ने त अब हामीलाई लाग्छ। यद्यपि अब यो एउटा अभ्यास हो। अब भर्खर चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने क्रममा छौँ। त्यो दायित्व पुरा गरिरहँदाखेरि अलिअलि समस्या आउँदैमा फेरि हामी आत्तिहाल्नु पनि नहुने भएको कारणले आफ्नो स्रोत साधन हेरेर विकास निर्माण गर्नको लागि जनतालाई पनि हामीसँग आउने स्रोतै कम आउँछ, तपाईँहरू धेरै नआत्तिनुहोस् भनेर हामीले सम्झाउनु पर्ने हुन्छ।
हजुर,
यही ढङ्गले अगाडि बढिरहेको छ।
यो जलवायु परिवर्तन र वातावरण संरक्षणमा चाहिँ नगरले के योजनाहरू बनाएको छ? त्यस्तो विशेष कुनै कार्यक्रमहरू कामहरू गरिराखेका छ मेयर साहब?
होइन, अब हामीले जलवायु परिवर्तन र एउटा चाहिँ वातावरणीय दृष्टिकोणमा भन्ने हो भनेदेखि उपत्यकालाई स्वच्छ हावा, स्वच्छ वातावरण बनाउनको लागि चाहिँ काम गर्ने धेरै जङ्गल भएको एरिया भएको नगरपालिका भएको कारणले हामी वातावरण स्वच्छ हावापानी पठाउने नगरपालिकाकै रूपमा पर्छौँ र यो वातावरणलाई अझ बढी स्वच्छ बनाउनको लागि डढेलो नियन्त्रणको लागि चाहिँ हामी काम गर्छौँ र बेला बेलामा चाहिँ अब डढेलो नियन्त्रण, अरू चाहिँ अब बाढी पहिरोहरू रोकथाम यस्तै यस्तै कार्यक्रमहरू गर्छौँ। र अब डढेलो भन्ना साथै अब लागिसकेपछि त्यसलाई निभाउनको लागि एकदमै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ प्रहरीलाई, नगर प्रहरीलाई, उपभोक्ताहरूलाई सचेत गराउनको लागि तालिमहरू र बेला बेलामा उनीहरूलाई चाहिने आवश्यक सामग्रीहरू दिएर चाहिँ हामीले अगाडि बढ्छौँ।
यो विपद व्यवस्थापनका नाममा चाहिँ छुटिने बजेट र यसको खर्चको अवस्था कस्तो छ?
हजुर,
किनभने हामी कहिले यहाँले भने जस्तो डढेलो, कहिले बाढी पहिरो, यो त्योभन्दा बाहेकका अन्य विभिन्न जस्तो भूकम्पदेखि अरू खालका हामी जोखिमलाई एकदमै नजिकबाट हेरिरहेका छौँ, नजिकबाट भोगेका छौँ र त्योसँग लडिराखेका छौँ। यो अवस्थामा कस्तो छ?
होइन, अब हेर्नुहोस्, विपद पर्दाखेरि अब कहिलेकाहीँ चाहिँ अब कुनै पालिका कुनै ठाउँमा मात्र केन्द्रित भएर हुने विपद पनि हुन्छ। अब देशैभरि हुने विपद भनेको अब एउटा कोरोनाको टाइममा एक खालको चाहिँ हामीले समस्या भोग्यौँ त्यो देशैभरि, र हाम्रो देश मात्र नभइकन छिमेकी राष्ट्रहरूमा पनि त्यो समस्याहरू भए। त्यसलाई पनि हामीले चाहिँ एउटा गम्भीरताका साथ अब आफूलाई परेको अप्ठ्यारो कसरी गर्ने भनेर चाहिँ नगरपालिकाले आफ्नो स्रोत साधन अनुसार चाहिँ त्यो भूकम्पको बेलामा, कोरोनाको टाइममा र गत वर्ष भएको चाहिँ असोज 11-12 गतेको चाहिँ एउटा चाहिँ बाढी पहिरोको जोखिमदेखि लिएर यी सबैलाई अब हामीले सकेसम्म नगरवासीलाई संयम र धैर्यताका साथ हाम्रो स्रोत साधन कम छ, अब आफूलाई परेको विपद सकेसम्म आफ्नै पालिकाले यसलाई सामना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जनतालाई पनि अलिकति सम्झाइ बुझाइ गरेर चाहिँ काम गरिराखेका हौँ। विपदको बेलामा विपद पर्यो, अब त्यसलाई चाहिँ करोडौँ करोडौँ रुपियाँले पनि नपुग्ने विपद आयो, तर अब त्यो नगरपालिकाले आफूले त्यसलाई सामना गर्न नसक्ने भएको कारणले कतिले आफ्नो लागि आफैले गर्नुभयो, कतिले अहिलेसम्म पनि आफ्नो विपदबाट भएको क्षतिपूर्ति गर्न सक्नु भएको छैन। र अब नेपाल सरकारले अब विपदको लागि भनेर छुट्याएको जुन एउटा चाहिँ विपद प्राधिकरणले चाहिँ जुन छुट्याउनु पर्ने हो त्यो पर्याप्त नछुट्याइदिएको र नपठाएको कारणले गर्दाखेरि जनतामा पनि निराश छ सरकारप्रति। किनभनेदेखि यत्रो विपद पर्दाखेरि पनि तिनै तहको सरकारले हामीलाई हेरेन भनेर उहाँहरूले गुनासो गर्दाखेरि अब हामीले त्यसलाई सुन्नुभन्दा विकल्पहरू केही छैन। किनभने अहिलेसम्म पनि त्यो विपदको बखत भएको चाहिँ क्षतिको मूल्याङ्कन गरेर हामीले विपद प्राधिकरणलाई पठाएको हालसम्म पनि त्यो प्राप्त नभएको स्थिति छ। यो कारणले गर्दाखेरि विपद पर्दाखेरि सकेसम्म आफै स्थानीय तह नै मजबुत भयो, आर्थिक स्रोतले सम्पन्न भयो भनेदेखि त्यो तत्काल त्यसलाई चाहिँ समाधान गर्न सकिँदो रहेछ। अब केन्द्रको मुख ताक्नु पर्दाखेरि त्यो समयमा नहुँदाखेरि चाहिँ अलिकति निराशपन चाहिँ आम विपदसँग सम्बन्धित नगरवासीहरूमा वितृष्णाहरू चाहिँ बेला बेलामा आउँछ। त्यो आएको वितृष्णालाई सकेसम्म संयम हुनको लागि हामी अनुरोध गर्नुभन्दा अरू केही नै विकल्प नभएको कारणले यसरी नै अगाडि बढेको कुरा म तपाईँलाई जानकारी गराउँछु।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। मैले अन्तिममा एउटै मात्रै प्रश्न राख्न चाहेँ यहाँलाई। दक्षिणकाली नगरपालिकालाई अब जति बाँकी समय छ तपाईँहरूको कहाँसम्म पुर्याउने लक्ष्य राख्नु भएको छ र नागरिकप्रतिको उत्तरदायित्वका हिसाबले तपाईँ नगरवासीहरूलाई, जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरा त जनताले अनुमोदित गरेर प्राप्त समयको सदुपयोग गरेर इमान्दारिताका साथ सेवक बनेर काम गर्ने जुन एउटा इच्छा हामीले सुरुदेखि जाहेर नगरवासी र सबैमा गरेका हौँ, त्यही अनुसार जतिन्जेल कार्यकाल बाँकी रहन्छ त्यतिन्जेल मन वचन कर्मले जनता नै सबै हो, सबै कुरा हो भन्ने खालको चाहिँ कुरा राखेर इमान्दारिताका साथ सेवा गर्न को लागि सफलता मिल्नेछ भन्ने खालको चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समय अब एक कार्यकाल होइन, दुई कार्यकालसम्म जुन मलाई चाहिँ अब नगरवासीले विश्वास गरेर नगर प्रमुख बनाउनु भयो, मेरो यो कार्यकालमा त्यो इमान्दारिता, त्यो विश्वास र जुन नगरवासीले गरेर मतदान गर्नुभयो हो, सबैले मतदान गर्दाखेरि जे इच्छा गर्नुभयो हो त्यो कुरा पुरा गराउने कुरामा प्रतिबद्धता व्यक्त गर्दै अब अलिकति चाहिँ बेलामा काम हुन नसक्नु भनेको सानो स्रोत भएको कारणले गर्दाखेरि एकै वर्षमा हुनुपर्ने काम 3 वर्ष लागेको हुनसक्छ। त्यही कारणलाई बुझेर यो चाहिँ आर्थिक स्रोतको अभावले हामीले भने जस्तो चाहिँ नभएको हो भनेर बुझिदिनको लागि र अन्तसम्म सेवक बनेर काम गर्ने जुन इमान्दारितालाई एकदमै राख्ने प्रतिबद्धता साथ म यही नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र नगरभित्र भइराखेका, नगरपालिकाले गरिरहेका विकास निर्माण लगायत कामहरू सहित सम्पूर्ण विषयमा जानकारी पनि गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि अवसर दिनुभयो। अब बेला बेलामा सम्झिनुहोस्, भएको चाहिँ सकारात्मक कुराहरू चाहिँ नगरवासी समक्ष सम्प्रेषण गर्नको लागि चाहिँ रेडियो मिरमिरे सहयोगी हुनेछ भन्ने आशा र विश्वासको साथ म पनि तपाईँहरूबाट बिदा भएँ। धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शक तथा श्रोतावृन्द, यतिन्जेल हामीले आजको कार्यक्रममा कुराकानी गर्यौं दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतसँग। उहाँसँग हामीले नगरको सार्वजनिक सेवा प्रवाह, स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि, पर्यटन जस्ता क्षेत्रमा सुधारका निम्ति भइरहेका प्रयासहरूका बारेमा पनि चर्चा र परिचर्चा गर्यौं। यस कार्यक्रमबारे तपाईँका सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ रेडियो मिरमिरे 89.4 मेगाहर्ज, अनामनगर, काठमाडौँ। फोन नम्बर 014770 136 रहेको छ। यहाँहरूले इमेल पनि गर्न सक्नुहुन्छ mirmiremarket@gmail.com मा। यहाँहरूले इमेल पनि लेखेर पठाउन सक्नुहुनेछ भने हामी यस्तै विषयवस्तु स्थानीय तहहरूमा भइराखेका स्थानीय सरकारले गरेका काम कारवाही, जनताले पाइरहेको सेवा प्रवाह र गुनासा समस्याहरूलाई पनि समेट्ने गर्दछौँ यस कार्यक्रममा। कार्यक्रमको अर्को श्रृङ्खलामा हाम्रो भेट पुनः हुने नै छ। देश जोड्ने विकासलाई सम्प्रेषण गर्ने, विकास र परिवर्तनका सकारात्मक पाटोहरूलाई सम्प्रेषण गर्दै समाजमा आशाको दियो सञ्चार गर्ने उद्देश्यसहित तयार पारिएको यो कार्यक्रम जनता र जनप्रतिनिधि नियमित सुन्नुहोला। प्राविधिक मित्र, कार्यक्रम सहयोगी सहित म सृजना पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।